नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो कोभिडको सिक्किमको सिनारियो लिएर आइरहेको छु। र total number of test done हेर्नु पऱ्यो भने 1,04,955 पुगेको छ। Total confirm cases 11,410, total active cases 3,096, 3,096 पुगेको छ भने टोटल रिकभरी केस भएको 7,899, 7899। टोटल डेथ आजसम्म 205 अनि आउट माइग्रेटेड हाम्रो 210 पुगेको छ। र अहिले तपाईँको आइसियुमा हाम्रो एसटिएनएममा 20 जना एडमिट छ भने मणिपालमा 11 जना एडमिट भएको छ। र त्यहाँदेखिको अहिले तपाईँको 15 जना एसटिएनएमबाट डिस्चार्ज भएको छ अनि सिआरएचबाट 13 जना डिस्चार्ज भएको छ। उहाँहरूले गएर पूर्ण रूपले आफ्नो घरमा आइसोलेसन पिरियड कम्प्लिट गर्नुपर्ने हुन्छ। र अहिले एसटिएनएममा 140 जना एडमिट छ भने मङ्गनमा 13 जना अनि सिआरएचमा 62 जना, 62 जना तपाईँको एडमिट भइरहेको छ। र आज हाम्रो नाम्ची Girls School South COVID Care सेन्टरबाट चारजना डिस्चार्ज भएको छ। र अब यो हिसाबले तपाईँको नर्सिङ सिसिसी वेस्टमा सातजना, आइसोलेटेड क्याम्प वेस्टमा छजना, पाल्जोर स्टेडियममा सातजना, खेलगाउँमा 16 जना अनि नाम्ची गर्ल्स स्कुलमा सातजना एडमिट हुनुहुन्छ। र आज समिट नामदङबाट दुईजना डिस्चार्ज भयो अनि समिट गोल्डन क्रेसेन्ट सिच्चेबाट छजना भएको छ। र अहिले टोटल तपाईँको सातजना नामदङमा, समिट नामदङमा छ भने सिच्चेको समिटमा तपाईँको चारजना एडमिट हुनुहुन्छ। र हाम्रो होम आइसोलेसनबाट टोटल डिस्चार्ज भएको हेर्नुपर्दा साउथबाट 38, वेस्टबाट 23, रुरल इस्टबाट 22 अनि अर्बन इस्टबाट 169 डिस्चार्ज भएको छ। र यसो गर्दा टोटल डिस्चार्ज हाम्रो 252 जना भएको छ। त्यो एउटा राम्रो सङ्केत हो। र न्यू रिकभरिज पनि 252 हाम्रोमा 252 वटा भएको छ। र अहिले तपाईँको घरमा हाम्रो लोड हेर्नु पऱ्यो भने होम आइसोलेसनमा 398 हाम्रो साउथमा छ, 69 हाम्रो नर्थमा छ, 309 वेस्टमा छ, 882 इस्टमा छ अनि 1072 हाम्रो अर्बन एरिया गान्तोकमा छ। र 946, 946 जनाले एक दिनमा टेस्ट गरेको थियो। यसमा 733, 733ले तपाईँको आरटिपिसिआर गर्दा 256 जना, 256 पोजिटिभ आयो। सिबिनेट ट्रुनेटमा पाँचजनाले गर्दा एकजना पोजिटिभ आयो। 208 तपाईँको ऱ्यापिड एन्टिजेन टेस्टमा गरेको थियो, यसमा 83, 83 जना पोजिटिभ आएको छ। यसो गर्दा हाम्रोमा 340 जना आज केस देख्दछ र यो 340 जना चाहिँ आजसम्मको सिक्किमको सबसे हाइएस्ट नम्बर अफ केसेस हो। र यसलाई हामीले हेर्दाखेरि, बाँडेर हेर्दाखेरि इस्टमा 193, 193, वेस्टबाट 48, 48 अनि साउथबाट 99, 99 वटा पोजिटिभ आएको छ, नर्थबाट पोजिटिभ आएको छैन। र यो जो जो पोजिटिभ आएको छ, यसको डिटेल तपाईँको अगाडि म राख्न चाहन्छु। र साउथबाट हामीले हेर्नु पऱ्यो भने एकजना नियर ग्रिन पार्क साउथको दिनुभएको छ, जोरथाङको। त्यहाँदेखि जोरथाङबाटै तपाईँको पाँचजना, जोरथाङ चालिसेबाट एकजना, 12 जना मल्लीबाट, एकजना माङबिरबाट, एकजना टासिरिङबाट, एकजना फेरि माङबिरबाट, दुईजना लिङ्जोकबाट, फेरि एकजना माङबिरबाट, अप्पर लेक्सीबाट एकजना, लोवर तारागाउँबाट एकजना, कारोङबाट एकजना, लोवर गागङबाट दुईजना, याङयाङबाट एकजना, लोवर गागङबाट फेरि एकजना तपाईँको, लोवर लिङ्गेबाट तिनजना, अप्पर लिङ्गेबाट तिनजना, लोवर पयुङबाट नौजना, मिडल कोलथाङबाट एकजना, मिडल पयुङबाट दुईजना, मिडल लिङ्गेबाट दुईजना। त्यहाँदेखिको तपाईँको तिनजना लिङ्गेबाट पोजिटिभ आएको छ। अर्को तपाईँको पेकु नियर प्राइमरी स्कुलबाट 10 जना पोजिटिभ आएको छ। बेन नामप्रिकबाट चारजना पोजिटिभ आएको छ। त्यहाँदेखि तपाईँको नाम्पिङ पेकुबाट एकजना आएको छ, तार्कुबाट छजना छ भने अप्पर तनकबाट तिनजना, ओम्चुबाट एउटा, तिङलेबाट एउटा, नाम्चीबाट एउटा, बेनबाट एउटा। इस्ट रुरल सिङतामको जुन चाहिँ हाम्रो छ, त्यहाँ गरेको छ भने डिस्ट्रिक्ट हस्पिटल सिङतामबाट एउटा, सिङताम बजारबाट एउटा, डिक्चुबाट एउटा, समारदङबाट एउटा, बर्दाङबाट एउटा, आइबिएमबाट एउटा, मामरिङबाट तिनवटा, समरदङबाट फेरि एउटा, छुचाबाट एउटा, आहोबाट एउटा, आइबिएमबाट एउटा, सिरानीबाट एउटा, रम्फूबाट एउटा। र अब एसटिएनएम फ्लू क्लिनिकको बारेमा भन्नुपर्दा दुईजना राईगाउँ सिच्चेबाट, एकजना मिडल स्यारी मामगाउँबाट, एकजना बिलो पाल्जोर स्टेडियम गान्तोकबाट, एकजना सिच्चे नियर राङ्का फाटक, एकजना सिसागोलाई विशाल गाउँबाट, एकजना सिच्चे एबभ गन्डे झोराबाट, एकजना रङ्लीबाट, एकजना अप्पर स्यारीबाट हुनुहुन्छ, 30 वर्षको महिला, उहाँको फोन स्विच अफ आउँदैछ। काइन्डली तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। 30 years old male, female from Upper Syari. So 5 mile साक्पेङबाट एउटा, रेसीथाङबाट एउटा, सेकेन्ड माइल माथि जिएन रोडबाट एउटा, लोवर सिच्चे नियर झाँक्री फल्सबाट एउटा, 6 माइल अपोजिट पेट्रोल पम्पबाट एउटा, डेभलपमेन्ट एरियाबाट दुईजना, उहाँहरू प्राइमरी कन्ट्याक्ट हुनुहुन्छ। देउराली अबभ सिलिगुडी स्ट्यान्डबाट एउटा, लोवर सिच्चेबाट एउटा, उहाँ पनि प्राइमरी कन्ट्याक्ट हुनुहुन्छ। नियर डिसी अफिसबाट सिच्चेको त्यहाँबाट एउटा, नाम्चेबुङबाट एउटा, दुईजना डेभलपमेन्ट एरिया नियर साहित्य परिषदबाट, तादोङ ग्रिन हिल स्कुलबाट एउटा, मानवीर कलोनीबाट चारजना सिच्चे। त्यहाँदेखिको तपाईँको बरपिपल सिच्चेबाट एउटा, लुम्से नियर ग्यास गोदामबाट एउटा, आरिथाङको बिलो विजय ब्याङ्क एउटा, राक्दङ रङ्गु एउटा, देउराली बजारबाट। उहाँको फोन लाग्नु सकेको छैन। सो उहाँको प्यारेन्ट्सहरूको फोन लागेको छैन। उहाँ हाम्रो एकजना 10 वर्षको छोरी हुनुहुन्छ।
सो देउराली बजार भनेर एड्रेस दिनुभएको छ। काइन्डली उहाँको प्यारेन्ट्सहरूलाई यो छ भने हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। बुर्तुकबाट एउटा, नियर हिडन फरेस्टबाट एउटा, देउराली बजारबाट एउटा, बिलो भाजरा हलबाट एउटा, एउटा पाचेखानीबाट एउटा, बिलो आरिथाङ स्कुलबाट एउटा, बलुवाखानी एउटा, राईगाउँ दुईजना, भाजरा नियर सिपिडब्लु बलुवाखानी, त्यहाँ लोवर स्यारेबाट दुईजना, रेखोलाबाट एउटा, सेतीपुलबाट एउटा, रानीपुलबाट एउटा, स्वस्तिक बजारबाट एउटा, मिडल आरिथाङ नियर एसपी गोलाईबाट एउटा, एउटा तादोङबाट एउटा डेभलपमेन्ट एरिया मुन्सी कलोनी, एउटा लुइङ, एउटा कायाथाङ रुम्तेक, दुईजना कायाथाङ रुम्तेक, 8 माइल जेएन रोडबाट तपाईँको तिनजना आर्मी क्याम्प। अनि यहाँ फेरि दुईजनाको, एकजना 10 वर्षको मेल अनि एउटा 70 इयर्स ओल्ड मेलको डिटेल हाम्रोमा केही पनि यहाँ पाएको छैन। सो त्यसो गर्दाखेरि एकजना पियान्चो सिंह, एकजना शम्भु सिंह। सो काइन्डली हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। त्यहाँदेखि तपाईँको एसटिएनएमको इमर्जेन्सीबाट गऱ्यो, एकजना देन्ताम, एकजना सिच्चेबाट, सिच्चेको 30 वर्ष महिला हुनुहुन्छ र उहाँको मोबाइल स्विच अफ आउँदैछ, काइन्डली हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एकजना हेलिप्याड बुर्तुक, एउटा आरिथाङ बिलो एसपी टर्निङबाट, एउटा रानीपुल, अर्को तपाईँको बाइपास नियर साई स्कुल, एउटा सिच्चे एबभ सिक्किम डायग्नोस्टिक, एउटा मेडिकल वार्डबाट छ, त्यहीँ एडमिट हुन्छ, एउटा लोवर लुइङ, एउटा तपाईँको कृषि भवन मिलन गाउँ, दुईजना अप्पर सिच्चेबाट। सो अप्पर सिच्चेबाट, त्यहाँदेखिको तपाईँको एकजना, यो सिआरएचबाट भयो, एकजना राबाङला, एकजना रानीपुल, एकजना सिच्चे निधि गाउँ, एकजना पाक्योङ, एकजना नियर पेट्रोल पम्प मार्चक रानीपुल, एकजना नियर पेट्रोल पम्प बोजोघारी, एउटा स्वस्तिक नियर होटल वुडबेरी, एउटा अप्पर आरिथाङ बिलो पुलिस बुथ, एउटा नियर सिआरएच 5 माइल, एउटा तादोङ बजार, एउटा लोवर आरिथाङ मुस्लिम घाट, एउटा माझीटार इस्ट सिक्किम, एउटा डिक्लिङ पाक्योङ, एउटा सौरेनी आसाम लिन्जे, एउटा ताथङचेन, एउटा एजी चर्च डेभलपमेन्ट एरिया, तिनजनाले यहाँ आफ्नो एड्रेस नियर रत्ना निवास एबभ युनिक स्विट्स भनेर दिनुभएको छ। एउटा डेभलपमेन्ट एरिया, एउटा सिआरएच क्वार्टर, एउटा कोअपरेटिभ मिडल सिच्चे। त्यहाँदेखि तपाईँको फेरि नियर डोजी बिल्डिङ बलुवाखानी भनेर दिनुभएको छ। एउटा डेभलपमेन्ट एरिया, तिनजना ताथङचेनबाट, दुईजना तपाईँको आइबिएमबाट, एउटा मामरिङ साउथ सिक्किमबाट, एउटा देउरालीबाट, देउराली बजारबाट, एउटा ब्याङ्क, एउटा अपोजिट एसपी गोलाइ ट्याक्सी स्ट्यान्ड आरिथाङ, दुईजना development area behind AG quarter, एउटा development area near Kingston Hotel, एउटा रम्फू, एउटा माझीटार रम्फू, एउटा आइबिएम रम्फू, एउटा रङ्ली। एकजना तादोङ बजार नियर पतञ्जलि, एउटा होली क्रस हाउसिङ कलोनी 5 माइल तादोङ, एउटा पिजी हस्टेल सिआरएच, एउटा बेन नाम्बुङ, एउटा बाइपास नियर ग्यास स्टोर, एउटा डाँडागाउँ आइसिआर क्वार्टर, एउटा लोवर ताथङचेन, एउटा फदमचेन, एउटा देउराली बजार, एउटा डेभलपमेन्ट एरिया नियर साहित्य भवन, एउटा सुमिन इस्ट सिक्किम, एउटा रम्फू, एउटा development area near PNG school, एउटा नामदङ हाउसिङ कलोनी, एउटा हाउसिङ कलोनी नामदङ, फेरि पाक्योङ एउटा development area near Axis Bank, एउटा लोवर माझीटार, सरमसा तम्बुटार, डाँडागाउँ सिङताम, टिबेट होटल। उहाँ एकजना त्यहाँ बस्नुहुन्छ, त्यहाँनिर रेसिडेन्स जस्तो लिनुभएको छ, उहाँको क्वार्टर जस्तो त्यहाँ हो र उहाँलाई त्यो रुमभित्र कन्टेन गरेको छ। एकजनाको यहाँ केही पनि डिटेल पाएको छैन। सो फोन नम्बर पनि छैन, एड्रेस पनि छैन, हामीलाई प्राप्त भएन र 28 वर्षको महिला हुनुहुन्छ, खुसेङ डोमा शेर्पा। सो काइन्डली प्लिज हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एउटा डेभलपमेन्ट एरिया, एउटा पिजी हस्टेल सिआरएच, एउटा नाम्ली बस्ती, एउटा 5 माइल तादोङ, एउटा राङ्का, एउटा तादोङ, एउटा फेरि 5 माइल तपाईँको, एउटा माझीटार रम्फू, एउटा रुम्तेक मोनेस्ट्री, एउटा भिआइपी कलोनी लुम्चे, एउटा भाइ स्कुल रोड तादोङ, एकजना तपाईँको अपोजिट आइसिआर फार्म लिङदिङ, एकजना तपाईँको ग्याङटक मात्रै एड्रेस दिनुभएको छ, त्यहाँ रङ नम्बर छ। सो 36 वर्षको मेल जसले ग्याङटक एड्रेस दिनुभएको छ, त्यो काइन्डली हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एउटा लिङदिङ बिलो बाइपास, एउटा लिङदिङ, एउटा 7 माइल सामदोर, एउटा लोवर मान्ताम नियर वाटर गार्डन, एउटा बर्मेक वेस्ट सिक्किम, एउटा भाजरा नियर एसबिआई एटिएम, एउटा नियर जेल्स गेट, एउटा 5 माइल तादोङ बिलो सरस्वती मन्दिर। त्यहाँदेखिको एउटा तपाईँको नियर एन्टेल मोटर 6 माइल, एउटा तपाईँको 6 माइल नियर सेन्ट्रल लाइब्रेरी, एउटा लोवर बजार रम्फू, एकजना थिङचिम नर्थ सिक्किम। त्यहाँदेखि साउथबाट भएकोमा दुईजना ऱ्याट, अब ऱ्याट टेस्टको कुरा गर्दैछु, दुईजना लोवर सिरिपताम, एउटा नियर बेन स्कुल, एउटा Eiffel Tower near primary school, एउटा मिडल तार्को नियर एलिट एकाडेमी स्कुल, एउटा हाउसिङ कलोनी जोरथाङ। डिएचएस टेसी हल सिङताम इस्टबाट भएकोमा एउटा धमाल colony near Mount Zion School, एउटा बिहाइन्ड डिएचएस, एउटा पिपल डाँडा सिङताम, एकजना शान्तिनगर सिङताम, एउटा नियर पन्जाब नेसनल ब्याङ्क रम्फू, एउटा नियर कोप्चे गोलाइ सिरवानी। सामदुङबाट चारजना कोकोले, चारजना लोवर सामदुङ, एकजना राङतोक। रिनकबाट आएको एउटा रिनक रुङदुङ नियर बिडिओ, एकजना रिनक नियर एसबिआई एटिएम। पाक्योङबाट चाङ्गे शान्ति नियर राई मन्दिर, एउटा गान्चुङ मामरिङ रोड नियर कापुताङ स्कुल। रानीपुल युपिएचसीबाट दुईजना अप्पर लिङ्जे, रम्फू पिएचसीबाट आएको एउटा सेन्ट्रल पान्डम काजीगाउँ, आइबिएम नियर होराइजन स्कुल एउटा, एउटा आइबिएम नियर बन्धन ब्याङ्क। त्यहाँदेखिको तपाईँको एकजनाले अप्पर रालप नियर खामदुङ रोड, एउटा तादोङ, एउटा टोकल बर्मेक, एउटा तादोङ behind Twin Spring Hotel, एउटा 5 माइल तादोङ चर्च रोड दिनुभएको छ। अनि अब वेस्टबाट जुन चाहिँ आएको छ, एकजनाले गेजिङको एड्रेस दिनुभएको छ, तिनजनाले सुलदुङ, एकजना डोरङ, अप्पर सुलदुङ तिनजना, कामलिङ तिनजना, यो अप्पर कामलिङ पाँचजना, नयाँ बजार दुईजना, दरब स्कुल एउटा, दरबबाट एउटा, दुईजना गेजिङ, एकजना साक्योङ, एउटा अप्पर अम्चु, यो मिडल गेजिङबाट दुईजना, चाखुङबाट दुईजना, सिङलिङबाट चारजना, रुम्बुकबाट एउटा, सोमबारेबाट तिनजना, रिन्चेपुङबाट एउटा, गेरेथाङबाट एउटा, डिस्ट्रिक्ट हस्पिटल गेजिङबाट एउटा, हिगाउँ आलेबाट एकजना, हिगाउँ माङ्गिम एरियाबाट एकजना, ही गाउँ मात्रबाट पाँचजना, ही तमाबुङबाट एउटा, ही सापोङबाट एउटा। सो यसो गर्दा हाम्रोमा 340 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। सो यो तपाईँको आजको हाइएस्ट। त्यहाँदेखि आज हाम्रोमा दुईवटा डेथ पनि दिएको छ र डेथमा जो आएको छ उहाँको डिटेल्स अलिक तपाईँको अगाडि राख्न चाहन्छु है। एउटा डेथ हाम्रो तल सिङताममा रिपोर्ट भएको, 40 वर्षको पुरुष हुनुहुन्छ, शान्तिनगर, तामाङ गुम्बा एड्रेस दिनुभएको छ। उहाँ चाहिँ इआरमा इमर्जेन्सीमा लिएर आउनुभएको छ, सर्टनेस अफ ब्रेथ भएर। सो उहाँको ऱ्याट टेस्ट गर्दा पोजिटिभ आयो र 15 तारिक बिहान 7 बजेर 30 मिनटमा उहाँको डेथ पनि डिक्लेयर भएको छ। सो एज सच उहाँको कुनै कोभिड कोमोर्बिड कन्डिसन भेटाएको छैन। अर्को एकजना तपाईँको 14 तारिकै एडमिट भएको थियो। सो उहाँ 75 वर्षको पुरुष हुनुहुन्छ, 75 इयर्स ओल्ड मेल। उहाँ चाहिँ दारुङ यो टोकल बर्मेक एरियाको हुनुहुन्छ र 15 तारिक बिहान 6 बजी उहाँको मृत्यु डिक्लेयर भएको छ। र उहाँलाई हामीले कोमोर्बिड कन्डिसन हेर्नुपर्दा डायबिटिक अनि सिभियर एनिमिया रहेछ। सो यो भयो हाम्रो डेथको डिटेल्स। र तपाईँको भ्याक्सिनको कुरा गर्नुपर्दा हिजो 85 जनाले फर्स्ट डोज लगायो भने 12ले तपाईँको सेकेन्ड डोज, टोटल 97 जनाले चाहिँ टोटल डोज पाएको छ। हिजो हामीले फोन नभएकोहरू छ भनेर भनेको थियो, आउट अफ रेन्जहरू। सो उहाँले आज पनि हामीलाई कन्ट्याक्ट गर्नु भएन। सो उहाँको नाम हामी तपाईँको अगाडि राख्दछौँ। एकजना तपाईँको MD Nihal, 24 years old male, Tabung, उहाँले कृपया चिन्नुहुन्छ भने हामीलाई भनिदिनुहोस्। अर्को छ तपाईँको प्रणिका सिंह, 44 years old female from Deurali, so उहाँले पनि not receiving. अर्को एकजना छ कमल प्रधान, 57 years old male from Burtuk, त्यो पनि not reachable छ। अर्को छ तपाईँको अभिजित मण्डल, डेभलपमेन्ट एरियाको, 33 years old male, so number do not exist भन्दैछ, कृपया हामीलाई यो याद गरिदिनुहोस्, फोन गरिदिनुहोस्। अर्को एकजना छ लक्ष्मी सेवा, 19 years old female from Bypass, तपाईँले पनि हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र एकजना छ तपाईँको बाजराबाट 24 वर्षको मेल साइमन छेत्री। एकजना छ नोभो रोय, 44 years old male from Dandagaun. अर्को आदर्श दर्नाल, 19 years old male from Development Area. तपाईँहरू जतिजनाको नाम यहाँ लिएको छु, तपाईँहरूले हामीलाई कृपया कन्ट्याक्ट गरिदिनुहोस्, या अथवा उहाँलाई कसले पनि चिन्दैछ भने प्लिज हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् भनेर भनिदिनुहोस्। र यो तपाईँको सबै आँकडा तपाईँको अगाडि हामीले राखेका छौँ। र आज हामीले 16 तारिकको दिन युपिएचसी गान्तोकको अन्डरमा ठाकुरबारीमा हाम्रो माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङ सरको हात बाहुलीबाट हाम्रो लन्चिङ भएको छ। र यो लन्चिङ भएपछि अब फेरि बढ्दै जानेछ। र तपाईँहरूको जस्तो प्रकारले कतिवटा कुरा क्वेसन सोध्नु भएको छ, कोविन पोर्टलमा तपाईँले रेजिस्टर गर्नुपर्ने हुन्छ, त्यहाँदेखि फेरि एलोटमेन्टको लागि सेड्युल गरेर बुकिङ गर्नुपर्ने हुन्छ। यो बिहान 6 बजी खोल्दैछ। सो तपाईँले यो गरिदिनुहोस्। र अर्को तपाईँको उहाँले सेड्युलिङ गर्दाखेरि यो तल युपिएचसी रानीपुल अनि सोचेखाङ हस्पिटलमा पनि हुँदैछ, त्यसमा पनि तपाईँले सेड्युलिङ गर्न सक्नुहुन्छ। र यो तपाईँले गरिदिनुहोस्। र भोलिदेखि लकडाउन छ, सो मुभमेन्ट छैन भनेको छ, तर पनि हामीले एउटा क्ल्यारिफिकेसन पाएको छ कि तपाईँ यदि हिँड्नु हुँदैछ भनेपछि तपाईँकोमा बुकिङ भएको छ, त्यो बुकिङ चाहिँ तपाईँलाई हाम्रो पुलिसकर्मीहरूलाई देखाउनु भयो भने उहाँले तपाईँलाई रोक्ने छैन र उहाँले सोधेको तपाईँले एक प्रकारले आन्सर गरिदिनुहोस्। र कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै इम्पोर्टेन्ट छ। मास्क लाउनु पर्ने, सही प्रकारले सही तरिकाको मास्क, हात धुनुपर्ने बारम्बार 20 सेकेन्डदेखि ज्यादा, आँखा नाकमुख छोदेखि बाँच्नुपर्ने, अनि फिजिकल डिस्टेन्सिङ यो तपाईँको राख्नुपर्ने यो कुरा छ। र सम्पूर्ण हाम्रो जतिले पनि बुलेटिन हेरेर बसिरहनु भएको छ, तपाईँलाई एउटा रिक्वेस्ट छ, हामी कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरौँ। साथसाथै हामी लकडाउन जुन चाहिँ गरेको छ त्यसको पनि हामी एकदमै हामी सपोर्ट गरौँ हामीले। र यसलाई हामी एउटा सक्सेसफुल बनाउँ, यसलाई चेनलाई ब्रेक गरौँ। र चेनलाई ब्रेक गरेपछि हाम्रो केसेस पनि निकै तल आउँछ। सब यो हामी सबै गरौँ। तर हामीले फेरि प्राइमेरी कन्ट्याक्ट्सहरू हुन्छ, कतिजना हुनुहुन्छ भने जस्तो प्राइमेरी कन्ट्याक्ट्स हुँदाखेरि तपाईँलाई हामी प्राइमेरी कन्ट्याक्ट्स एउटा लिस्ट बनाएको हुन्छ है, त्यो लिस्टको मुताबिक तपाईँहरू टेस्ट गर्नु जानुभयो भने हामी त्यो पनि मिलाउने छ र त्यो लिस्ट हामीले पास अन गरेको हुन्छ, तपाईँहरूकोमा पनि हुन्छ, माथि पनि डक्टर्सहरूमा हामीले दिएको हुन्छ र यो हिसाबले तपाईँहरूको टेस्ट पनि हुनेछ र यसमा पनि रोक्ने छैन भन्ने कुराहरू हामीलाई यहाँ क्ल्यारिफिकेसन पाएको छ। सो यो हामीले गर्नु सक्छ र यो सबैजना हामी मिलेर काम गऱ्यो भने, कोअपरेट गऱ्यो भने हामीले हामीलाई सुरक्षित राख्न सक्छ। तर हामी सुरक्षित बस्यो भने हाम्रो घर परिवार सुरक्षित बस्छ, त्यहाँदेखि हाम्रो गाउँ समाज सुरक्षित बस्छ, अन्तमा गएर हाम्रो प्यारो राज्य सिक्किमै सुरक्षित बस्छ। अनि हामी सबै मिल्यो भने कोभिड मुक्त गर्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।